मैले रेकर्ड गर्न सुरु गरेँ। नमस्ते BBS first year dear principle of म्यानेजमेन्टका स्टुडेन्टहरू, यहाँहरूलाई स्वागत छ हाम्रो अनलाइन क्लासमा। हामी आज प्रिन्सिपल अफ म्यानेजमेन्टमा चाहिँ युनिट 3 पढ्न गइरहेको छौँ। यदि तपाईँहरूलाई यो सम्पूर्णको चाहिँ नेपाली मिडियममा चाहिन्छ भने हजुरहरूले चाहिँ प्रिन्सिपल अफ म्यानेजमेन्टको सोलुसन बुक नेपाली मिडियममा पर्चेस गर्न सक्नुहुन्छ। त्यहाँ गएर चाहिँ तपाईँहरूले सोलुसन बुक नेपाली मिडियममा पर्चेस गर्नुहोला। अनि नेपाली मिडियममा पर्चेस गरिसकेपछि हामीले पढाए अनुसारको नेपाली मिडियममा तपाईँहरूले चाहिँ पढ्नुहोला है। अनि प्रिन्सिपल अफ म्यानेजमेन्ट खासमा केही पनि होइन, केही पनि छैन। बिबिएस फर्स्ट इयरमा आखिरीमा यो प्रिन्सिपल अफ पिओएम किन पर्छ भन्ने कुरा एउटा तपाईँहरूले क्रिटिकल थिङ्किङ एउटा सोच्नु पर्यो। प्रिन्सिपल अफ म्यानेजमेन्ट पर्छ चाहिँ किन, यो किन चाहिन्छ त, यो यसको आवश्यकता किन छ त भन्दाखेरि कुनै पनि अर्गनाइजेसन अथवा अर्गनाइजेसन होस् अथवा बिजनेस होस्, त्यो बिजनेस चल्नलाई, बिजनेस रन गर्नका लागि चाहिँ यहाँको इन्भाइरोमेन्टहरू, प्रिन्सिपल अफ म्यानेजमेन्ट, त्यहाँको म्यानेजमेन्ट एकदम ठुलो कुरा भूमिका खेल्छ, म्यानेजमेन्टले ठुलो भूमिका खेल्छ। यो म्यानेजमेन्टभित्र अथवा बाहिर के हुनुपर्छ र बिजनेसलाई ग्रोथ कसरी गर्न सकिन्छ भन्ने कुराहरू हामीले यो युनिट अथवा यो बुकमा पढ्न गइरहेको छौँ। अब त्यो हामीले चाहिँ दुईवटा युनिटहरू पढिसकेका छौँ, युनिट 1 एन्ड युनिट 2। युनिट 1मा हामीले इन्ट्रोडक्सन पढ्यौँ भने युनिट 2मा चाहिँ प्रिन्सिपल अफ म्यानेजमेन्टै पढ्यौँ है। युनिट 1मा चाहिँ इन्ट्रोडक्सन अफ अर्गनाइजेसन, अर्गनाइजेसन भनेको के हो भन्ने कुराहरू पढ्यौँ। युनिट 1मा हामीले के पढ्यौँ? अर्गनाइजेसन, इन्ट्रोडक्सन टु अर्गनाइजेसन है, इन्ट्रोडक्सन टु अर्गनाइजेसन। तपाईँहरूले आफ्नो बुक अथवा सोलुसन बुक अथवा गाइडबाट चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, इङ्ग्लिसबाट हो भने इङ्ग्लिसबाट, नेपालीबाट हो भने नेपालीबाट। युनिट 1मा हामीले यो पढ्यौँ। अर्गनाइजेसनमा चाहिँ हामीले के पढ्यौँ त भन्दाखेरि के हो त अर्गनाइजेसन भनेको, अर्गनाइजेसनभित्र के हुन्छ, बाहिर के हुन्छ, अर्गनाइजेसन मेन्टेन कसरी गर्न सकिन्छ, अर्गनाइजेसनलाई ग्रोथ कसरी गर्न सकिन्छ, कन्ट्रोल कसरी गर्न सकिन्छ भन्ने कुराहरू हेऱ्यौँ है। यसको क्लासरुम छैन, यसको मैले रेकर्डेड भिडियोहरू चाहिँ पठाइरहेको हुन्छु है त, पठाइरहेको हुन्छु, पिडिएफहरू पनि पठाइदिन्छु। यसको क्लासरुम पनि म छिट्टै बनाएर हालिदिनेछु ल। अनि त्यो मध्येमा चाहिँ तपाईँहरूको अर्को मेन कुरा भनेको अर्गनाइजेसनमा चाहिँ कस्ता कस्ता मान्छेहरू हुनुपर्छ, अर्गनाइजेसनले मान्छेहरूलाई कस्तो मान्छेहरूलाई चाहिँ हायर गर्नुपर्छ, कस्तो मान्छेहरूलाई फायर गर्नुपर्छ भन्नेदेखि कुराहरू लिएर अर्गनाइजेसन स्ट्रक्चर कस्तो बनाउनुपर्छ, कन्ट्रोल कसरी गर्नुपर्छ भन्ने सम्पूर्ण कुराहरू हामीले इन्ट्रोडक्सन टु अर्गनाइजेसनमा पढ्यौँ। अनि इन्ट्रोडक्सन टु अर्गनाइजेसन पढिसकेपछि प्रिन्सिपल अफ म्यानेजमेन्ट नै 2 नम्बर युनिट 2मा चाहिँ हामीले के पढ्यौँ त? प्रिन्सिपल अफ म्यानेजमेन्ट पिओएम नै पढ्यौँ। हो, म्यानेजमेन्ट हुनका लागि कस्ता कस्ता सिद्धान्तहरू चाहिँदो रहेछ, प्रिन्सिपल भनेको के हो त? सैद्धान्तिक कुराहरू, म्यानेजमेन्ट राम्रो हुनलाई, म्यानेजमेन्ट कन्ट्रोल गर्नका लागि कस्ता कुरा सैद्धान्तिक कुराहरू चाहिन्छ भन्ने कुराहरू हामीले युनिट 3 च्याप्टर 3मा पढ्यौँ। अब तपाईँहरूले पढ्दाखेरि कसरी पढ्ने मेरा विद्यार्थीहरू भन्दाखेरि तपाईँहरूले नि थोरै छोटो समय छ पढ्दाखेरि युनिट युनिट वाइज होइन कि तपाईँहरूले सेट पढ्नु पर्यो। सेट जस्तै 2081मा कस्तो आएको थियो, 2080मा कस्तो आएको थियो, 79मा कस्तो आएको थियो, धेरै पुरानो स्टुडेन्टहरूले हो भने 70मा कस्तो आएको थियो, 71मा कस्तो आएको थियो, 72मा हो। यो सेटहरू चाहिँ सेटहरूबाट चाहिँ तपाईँहरूले अध्ययन गर्नुपर्ने हुन्छ, बुझ्नुभयो नि? तपाईँहरूले केबाट पढ्नुपर्ने हुन्छ भने अध्ययन गर्नुपर्ने हुन्छ यो सेटहरूबाट, ठिक छ? अनि मात्र अलिकति राम्रो मार्क्स आउँछ। अब चाहिँ युनिट युनिट वाइज भन्दा नि सेट सेट वाइज चाहिँ तपाईँहरूले पढ्नुपर्ने हुन्छ है। हरेक एउटा केही नभने 1 2 3 4 5 6वटा सेट गर्नुभयो भने एकदम इनफ पुग्छ। इक्जाममा क्वेसन कसरी आउँदो रहेछ थाहा हुन्छ, क्रिटिकल थिङ्किङ थाहा हुन्छ, अनि त्यसपछि लेख्ने तरिका थाहा हुन्छ होइन, आफूले पनि लेख्ने अलिकति थप घट गर्ने, ठिक छ? ल, आज हामी पढ्न गइरहेछौँ च्याप्टर 3। च्याप्टर 3 जुन चाहिँ म्यानेजमेन्टको history and current thinking. Management पहिला कस्तो हिस्ट्रीमा थियो, कस्तो थियो म्यानेजमेन्ट, अनि अहिले चाहिँ अहिलेको मान्छेहरूले चाहिँ करेन्टली म्यानेजमेन्टलाई कसरी सोच्छन्, कसरी हेर्छन् भन्ने कुराहरू चाहिँ हामीले यो म्यानेजमेन्टमा अब पढ्नुपर्ने हुन्छ होइन। म्यानेजमेन्टमा अब हामीले पढ्नुपर्ने हुन्छ, एकदम धेरै सजिलो छ। अब यसमा सबै मैले स्टुडेन्ट भने नि सम्पूर्ण कुराहरूमा चाहिँ हामीले दिमाग लाउनु पर्ने हुन्छ कि दिमाग भन्ने मतलब कसरी चाहिँ लेख्ने होला त, एन्सरलाई कसरी गर्ने होला त, योभन्दा अगाडि क्वेसन कस्तो आएको थियो भन्ने कुराहरू हेर्नुपर्ने हुन्छ। ल, अलिकति तलतिर गएँ म है, अलिकति तलतिर गएँ। ल, थ्योरी इन म्यानेजमेन्ट, म्यानेजमेन्टमा हिस्ट्रीमा चाहिँ कस्ता कस्ता थ्योरीहरू रहेछ भन्ने कुराहरू हेरौँ है। कस्तो कस्तो थ्योरीहरू रहेछ भन्ने कुराहरू हेरौँ। थ्योरी इन म्यानेजमेन्टमा क्लासिकल म्यानेजमेन्ट थ्योरी, त्योभित्र scientific management theory, administrative management theory अनि ब्युरोक्रेटिक थ्योरी हुन्छन् है।
तिनवटा थ्योरीहरू रहेछ, scientific management theory, administrative management theory र ब्युरोक्रेटिक थ्योरी। यो चाहिँ क्लासिकल म्यानेजमेन्ट थ्योरीभित्र पर्दो रहेछ। लेखौँ त, क्लासिकल म्यानेजमेन्ट थ्योरीभित्र के के पर्छ त? क्लासिकल म्यानेजमेन्ट थ्योरीभित्र scientific management theory, administrative management theory र ब्युरोक्रेटिक थ्योरी पर्दो रहेछ। दुई नम्बरमा लेखौँ त, human relation and behaviour science थ्योरीभित्र के के पर्दो रहेछ त? Human relation and behaviour science थ्योरीभित्र human relations approach, need hierarchy theory, theory X and Y, two factor पर्दो रहेछ। यो पनि लेखौँ। थ्योरी इन म्यानेजमेन्ट, म्यानेजमेन्टमा कस्ता कस्ता थ्योरीहरू रहेछ भन्ने कुरा यो लेखिहालौँ त। लु, सुरु सुरु लेखी चाहिँ पर्यो, लेख्नु पर्यो। अनि तपाईँहरूसँग नि ओल्ड is gold छ भने सम्पूर्ण सब्जेक्टहरूको है, ओल्ड is gold छ भने ओल्ड is gold चाहिँ तपाईँहरूले मलाई यसको पनि पठाउनु होला है। पिओएमको इकोनोमिक्सको पठाए जस्तै यसको पनि पठाउनु होला, ताकि म ओल्ड is gold base अनुसार पनि पढाउन सकौँ है। ओल्ड is gold base अनुसार पनि पढाउन सकौँ, त्यही ओल्ड is gold अनुसार पनि क्वेसनहरूको एन्सर गर्न सकौँ है। ल, त्यसपछि आउँछ सिस्टम थ्योरी, डिसिजन थ्योरी। थ्योरीहरू म्यानेजमेन्टमा यस्ता यस्ता थ्योरीहरू रहेछ है। एउटा क्लासिकल म्यानेजमेन्ट थ्योरीमा scientific management theory, administrative management theory र ब्युरोक्रेटिक थ्योरी। अनि अर्को चाहिँ तपाईँको human relation and behaviour science थ्योरीमा चाहिँ ह्युमन रिलेसन एप्रोच, अनि त्यसपछि need hierarchy theory, theory X Y र टु फ्याक्टर थ्योरी। त्यसपछि तिन नम्बरमा चाहिँ तपाईँको थ्योरीहरू मध्येमा तिन नम्बरमा सिस्टम थ्योरी, चार नम्बरमा डिसिजन थ्योरी, पाँच नम्बरमा म्यानेजमेन्ट साइन्स थ्योरी र छ नम्बरमा कन्टिजेन्सी थ्योरी। ल, यो छवटा थ्योरीहरू लेख्नु त। थ्योरीहरू यी प्रकारका थिइन्। हामी भोलि पनि के अरे हाम्रो इकोनोमिक्स गर्छौँ है भोलि। होइन, यो त प्रिन्सिपल अफ म्यानेजमेन्ट हो है। प्रिन्सिपल अफ म्यानेजमेन्ट पिओएम हो, प्रिन्सिपल अफ म्यानेजमेन्ट हो है त, यो इकोनोमिक्स होइन। ल, लेख्नुभयो थ्योरीहरू। ल, त्यसपछि अब यो चाहिँ लेख्नु पर्दैन, बुझ्नु मात्रै। ल, साइन्टिफिक म्यानेजमेन्ट थ्योरीले के भन्दो रहेछ भन्ने कुरा यो चाहिँ बुझ्नु मात्रै, बुझे मात्रै पनि पुग्छ। साइन्टिफिक म्यानेजमेन्ट थ्योरीमा it was develop by the F.W. Taylor, Frederick Winston टेलरले चाहिँ यो के गरेको रहेछ, साइन्टिफिक म्यानेजमेन्ट थ्योरीलाई डेभलप गरेको रहेछ। अनि यसमा it is a systematic approach to the managing in our organization in an standard way. यो साइन्टिफिक म्यानेजमेन्टमा चाहिँ के गरेको रहेछ त, सिस्टमेटिक तरिकाले चाहिँ हाम्रो अर्गनाइजेसनलाई चाहिँ म्यानेज गर्ने, सिस्टमेटिक एप्रोच तरिकाले चाहिँ अर्गनाइजेसन सुधार्ने कुरा चाहिँ एफडब्लु टेलरले चाहिँ गरेको रहेछ। अनि त्यसपछि स्ट्यान्डर्ड वे तरिकाले है त, according to the Taylor, scientific management is in the art of the knowing exactly what you want your men to do and seeing that they to do it in the best cheapest way. भनेको मतलब यो टेलर अनुसार चाहिँ, यो एफडब्लु टेलर अनुसार, यो अनुसारले चाहिँ के भनेको रहेछ त, साइन्टिफिक म्यानेजमेन्ट भनेको के रहेछ त भन्दाखेरि आर्ट अफ नोइङ, के चाहिँ के कुरा हामीलाई थाहा पाउँदो रहेछ, what you want होइन, हामीले के चाहन्छौँ, अनि your main to do होइन, हामी के चाहन्छौँ, हामी के गर्न चाहन्छौँ, and seeing that they do it in the best and cheapest way, हामीले के चाहन्छौँ र हामीले चाहेको कुराहरू एकदम सस्तो पैसामा चाहिँ सस्तो रूपमा चाहिँ कसरी गर्न सक्छौँ भन्ने कुराहरू साइन्टिफिक म्यानेजमेन्ट थ्योरीले गर्दो रहेछ। जस्तै अर्गनाइजेसनमा चाहिँ त्यही कुरा डेभलप गर्नको लागि एकदम चिपेस्ट वे र त्यही प्राइसमा, चिपेस्ट प्राइसमा चाहिँ त्यही क्वालिटीको कामहरू गर्न कसरी सक्छ भन्ने कुराहरू चाहिँ साइन्टिफिक म्यानेजमेन्ट थ्योरीले हेर्दो रहेछ है। Hence scientific management is the thoughtful, organized and the dual approach toward the job and management against hit or miss the rule of the thumb. यो hit or miss of rule of thumb रहेछ। जब थटफुल Organization doubtful है। यसलाई चाहिँ के भन्दो रहेछ त? साइन्टिफिक म्यानेजमेन्ट थ्योरी भन्दो रहेछ है। त्यति धेरै गाह्रो त छैन, तपाईँहरूले यसो बुझेर पनि लेख्न सकिन्छ। साइन्टिफिक म्यानेजमेन्ट थ्योरीमा चाहिँ हामीले सस्तोभन्दा सस्तो पैसामा चाहिँ त्यही कामहरू कसरी गर्न सकिन्छ भन्ने कुराहरू लेखेको छ। अब साइन्टिफिक म्यानेजमेन्ट थ्योरीको प्रिन्सिपलहरू के के छन् त भन्दाखेरि साइन्स भनेको science not rule of the thumb, science भनेको चाहिँ रुलै हो भन्ने छैन कि, होइन, गर्नै पर्छ भन्ने छैन। हार्मोनी not discard छ। अनि कर्पोरेसन्स not इन्डिभिजुअलिजम, यो पुरै कर्पोरेसनहरू एक्लैले मात्रै चलाउन सकिँदैन म्यानेजमेन्टहरू। Development of each person to his maximum efficiency and personality, हरेक मान्छेले आफ्नो पर्सनालिटी चाहिँ डेभलप गरिरहेको हुन्छ होइन। Maximum output in the place of the restriction output, जुन चाहिँ रेस्ट्रिक्टेड आउटपुटबाट चाहिँ हामीले त्यस्तो ठाउँबाट चाहिँ एकदम धेरै आउटपुटहरू निकाल्न सक्नुपर्छ यो म्यानेजमेन्ट थ्योरीमा, प्रिन्सिपल अफ म्यानेजमेन्ट थ्योरीमा भन्ने कुराहरू। Equal division of responsibility between the management and workers, management र वर्करहरू काम गर्ने मान्छेहरू र संस्थाको रेस्पोन्सिबिलिटी इक्वल हुनुपर्छ। Mental regulation of both management and co workers, management र को वर्कर्सको रेगुलेसन्स है, अनि त्यसो रिलेसन्सहरू राम्रो हुनुपर्छ भनेको छ। अब यही कुरालाई अलिकति science not rule of thumb भनेर चाहिँ यो कुराहरू राखेको छ है। त्यसपछि तपाईँको चाहिँ के आउँछ भन्दाखेरि contribution of scientific management theory. Scientific management थ्योरीले कस्ता कन्ट्रिब्युसनहरू गरे भन्दाखेरि it has यस्तो यस्तो कन्ट्रिब्युसनहरू साइन्टिफिक म्यानेजमेन्ट थ्योरीले गरे। के के गरे त भन्दाखेरि it has promoted mass production through the high productivity and efficiency technique. यसले चाहिँ धेरै होइन, थोरै पैसामा धेरै बनाउनु खोज्यो, प्रडक्सन चाहिँ के गर्नु खोज्यो त धेरै गर्नु खोज्यो यसले। अनि त्यसपछि it facilitate the job design through the specialization and standardization. यसले चाहिँ जब पनि क्रिएट गर्यो नि त, किनभने धेरै मासमा प्रडक्सन गरिसकेपछि जब पनि क्रिएट गर्ने भयो कसले त? साइन्टिफिक म्यानेजमेन्ट थ्योरीले। बुझ्नु मात्रै, अनि लेख्ने त आफैले त हो होइन, लेख्ने त आफैले हो, बुझ्नु चाहिँ पर्यो। It has the introduce rational and systematic method to the solve the industrial management problem. यसले चाहिँ इन्डस्ट्रियल म्यानेजमेन्ट प्रब्लमलाई चाहिँ पुरै सल्भ गर्न चाहिँ कोसिस गरेको रहेछ साइन्टिफिक म्यानेजमेन्ट थ्योरीले है त। त्यसपछि it emphasize on training and development of worker which help to increase the output and reduce wastage of the material on the time. त्यो वर्करहरू जुन चाहिँ वर्करहरू छ उहाँहरूलाई चाहिँ ट्रेनिङ दिने अनि त्यसपछि टेक्निक दिने काम पनि यो साइन्टिफिक म्यानेजमेन्टले गर्दो रहेछ। किन भन्दाखेरि बाँकी बसेको त्यो वेस्टेजहरू नजाओस्, खेर नजाओस् होइन, स्क्रैप नहोस् भन्ने कुराहरू, म्यानेजमेन्ट प्रब्लमहरू सल्भ होस् भन्ने कुराहरू चाहिँ ट्रेनिङ दिँदो रहेछ। It bring change in employer and employee, काम गर्ने र काम गराउने बिचमा पनि चेन्ज लिएर आउँदो रहेछ है त। यो कन्ट्रिब्युसनहरू गरेको रहेछ भनिन्छ। अनि यसरी नै लिमिटेसन पनि त हुन्छ यसमा। लिमिटेसन के छ त भन्दाखेरि this theory treats man as a machine. यो थ्योरीमा चाहिँ म्यानलाई नै मेसिन बनाइदिएको छ कि, मान्छेलाई नै काम गराएको गराएकै दलाएको दलाएकै होइन, त्यो त उसको लिमिटेसन भयो नि, कमजोरी भयो नि त होइन। It ignore psychological and sociological aspect of worker. यसमा चाहिँ वर्करहरूको साइकोलोजिकल र सोसियोलोजिकललाई चाहिँ के गरेको छ त? इग्नोर गरेको छ। Worker are not allowed for the taking the initial for the main issue and tell detail set of instruction. अब वर्करहरूलाई चाहिँ डिटेल इन्स्ट्रक्सनहरू प्रोभाइड नगर्दो रहेछ यो साइन्टिफिक म्यानेजमेन्ट थ्योरीले। यो चाहिँ के हो त? यसको लिमिटेसन हो। आयो भने 10 मार्क्समा आउँछ है। What is scientific management theory भनेर 10 मार्क्समा सोधिन सक्छ है। एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरीले, अब साइन्टिफिक म्यानेजमेन्ट थ्योरीले त थोरै कस्टमा धेरै सामान बनाउने भयो। अब एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरीले चाहिँ के भन्ने भयो भन्ने कुराहरू हेरौँ त। Administrative management theory, they are develop, this theory was develop by the Henri Fayol. अघि चाहिँ एफडब्लु टेलरले डेभलप गरेको थियो, यो चाहिँ कसले डेभलप गरेको छ त? हेनरी फेयोलले डेभलप गरेको रहेछ। This theory apply to the every organization equal, hence it is universally applicable. यो चाहिँ हरेक अर्गनाइजेसनलाई चाहिँ एडमिनिस्ट्रेटिभ अर्गनाइजेसन हरेक अर्गनाइजेसन इक्वल ट्रिट गर्दो रहेछ यसले होइन। Fayol divided in industrial activities into 6 group. यो एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरीमा यो हेनरी फेयोलले चाहिँ के गरेको छ त? डेभलप गरेको छ। उसले चाहिँ हरेक अर्गनाइजेसनलाई चाहिँ इक्वली ट्रिट गर्ने भन्ने कुरा चाहिँ उसको थ्योरीमा पर्दो रहेछ होइन, उसले सो थ्योरीमा पर्दो रहेछ।
त्यो मध्येमा उसले चाहिँ इन्डस्ट्रियल एक्टिभिटीहरूलाई चाहिँ छवटा ग्रुपमा विभाजन गरेर छ। के के ग्रुपमा विभाजन गरेर छ? एडमिनिस्ट्रेटिभमा टेक्निकल एक्टिभिटीमा विभाजन गरेर छ, कमर्सियल एक्टिभिटीमा विभाजन गरेर छ, फाइनेन्सियल, सेक्युरिटी, एकाउन्टिङ, म्यानेजर, यो छवटा एक्टिभिटिजमा चाहिँ विभाजन गरेको रहेछ। अब टेक्निकल एक्टिभिटिज भनेको प्रडक्सन गर्ने र म्यानुफ्याक्चर गर्ने भइहाल्यो, होइन? कमर्सियल भनेको बाइङ, सेलिङ एन्ड एक्सचेन्ज गर्ने भइहाल्यो। सेक्युरिटी भनेको protect the property and the people, property र पिपलहरूलाई प्रोटेक्ट गर्ने भयो। फाइनेन्सियल भनेको चाहिँ अप्टिमम युज अफ फन्ड, फन्डहरू चाहिँ कहाँ युज गर्ने भन्ने कुराहरू चाहिँ एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरीले हेर्दो रहेछ। अनि एकाउन्टिङ एक्टिभिटिज भनेको यो स्टक ट्र्याकिङ गर्ने, होइन, स्ट्याटिक ब्यालेन्स बनाउने गर्दो रहेछ। अनि म्यानेजमेन्ट एक्टिङ भनेको चाहिँ एक्टिभिटी भनेको चाहिँ म्यानेजरियल एक्टिभिटी भनेको चाहिँ म्यानेजरियलले के गर्छ? प्लानिङ गर्छ, अर्गनाइज गर्छ, होइन, कमान्ड दिने गर्छ, कन्ट्रोल गर्ने गर्छ, कोअर्डिनेट गर्ने गर्छ है त। ल, अब यसका प्रिन्सिपलहरू के के रहेछ त? प्रिन्सिपल अफ एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरीहरू कुन सिद्धान्तमा रहेर चाहिँ एडमिनिस्ट्रेटिभ चल्दो रहेछ भन्दाखेरि डिभिजन अफ वर्क। के हो त डिभिजन अफ वर्क भनेको? धेरै ठुलो काम चाहिँ आफ्नो आफ्नो जो जो योग्यता भएको मान्छेहरूलाई चाहिँ योग्य ठाउँमा चाहिँ पुर्याउने र कामलाई डिभाइड गर्नेलाई डिभिजन अफ वर्क भन्छ। डिसिप्लिन हुनुपर्दो रहेछ एडमिनिस्ट्रेटिभभित्र, होइन? अफिस हो नि त, युनिटी अफ कमान्ड हुनु पर्यो, सबैजना मिल्नु पर्यो, सबैले एउटा म्यानेजरले भनेको कुराहरू मान्नु पर्यो, अथोरिटी एन्ड रेस्पोन्सिबिलिटी हुनु पर्यो, युनिटी अफ डिरेक्सन्स, डिरेक्सन्स पनि कहाँ जाने के गर्ने भन्ने कुराहरू सेट गर्नेको हुनु पर्यो, subordinate of the individual interest to the general interest भनेको मतलब हामीलाई भइरहेको कुराहरू चाहिँ अझै पनि राम्रो बनाउन सक्ने, हामीले चाहिँ यो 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 कुरामा अपग्रेड गर्नुपर्छ भन्ने कुराहरू इन्ट्रेस्टहरू देखाउनु पर्यो। अनि रेम्युनरेसन अफ पर्सनल भनेको मतलब जो काम गर्ने मान्छेहरू छ उहाँहरूलाई चाहिँ अझै प्राइजहरू दिन पर्यो, होइन, रिवार्डहरू दिन पर्यो, स्यालेरीहरूको लागि कुराहरू हेर्नु पर्यो, सेन्ट्रलाइजेसन गर्नु पर्यो। स्केलर चेन्ज भनेको के हो? स्केलर चेन्ज भनेको के हो? प्रोसेस हो यो एउटा, प्रडक्सनदेखि डिस्ट्रिब्युसन नभएसम्म कस्टमरको हातसम्म नपुग्नेसम्मलाई चाहिँ स्केलर चेन्ज भन्छ, होइन? ल, अर्डर, इक्विटी योहरू यसो हेर्नु, यो इम्पोर्टेन्ट छ है। अब म्यानेजमेन्ट थ्योरीले के कन्ट्रिब्युसन गर्यो त? Their theory provide 14 university application. यसले चाहिँ 14वटा युनिभर्सिटी एप्लिकेसनहरू हेर देखायो। यो त हामीले पढिसके जस्तो लाग्यो मलाई, युनिट 3 ब्युरोक्रेटिक थ्योरीहरू है, त्यो पनि ठिकै छ। अब यसको चाहिँ लिमिटेसनहरू के के हो त? के अरे एप्लिकेसनमा चाहिँ 14 university applicable principle management theory was develop गर्यो। अनि थ्योरीले classify the whole business activity into the 6 क्याटेगोरीमा चाहिँ टेक्निकल, कमर्सियल, फाइनेन्स अनि एकाउन्टिङ, सेक्युरिटी, म्यानेजरियल भनेर चाहिँ थ्योरीले सबै बिजनेस एक्टिभिटीहरू छवटा क्याटेगोरीमा बदल्यो। Still applicable for complex dynamic इन्भाइरोमेन्टसँग चाहिँ मिल्छ यो, होइन? अब यसको लिमिटेसन पनि त हुन्छ, के के छ भन्दाखेरि this theory has limited application for the complex and dynamic business environment. अब complex and dynamic business environment छवटाले मात्रै पुगेन। Fayol principle can not be applied universally in all the situation as his claim. उसले युनिभर्सली क्लेम गरे अनुसारले चाहिँ एप्लाई गरेन। Human behaviour and relations is in organization are total ignore. Human behaviour र अर्गनाइजेसन रिलेसनलाई इग्नोर गर्यो भन्नु पऱ्यो त। अब ब्युरोक्रेटिक थ्योरी भनेको के हो त? This theory was introduce by Max Weber. Max वेबरले चाहिँ इन्ट्रोड्युस गरेको रहेछ यो bureaucratic theory. Division of labour clearly defines bureaucratic details अनि रुल्स एन्ड रेगुलेसन्स। यसमा चाहिँ डिभिजन अफ लेबर अनि रुल्स एन्ड रेगुलेसन्स डिफाइन गरेको रहेछ है। ब्युरोक्रेटिक थ्योरीको प्रिन्सिपलहरू के के छ? फर्मल रुल्स एन्ड प्रोसिडर्स हुनु पऱ्यो, रुल बनाएको हुनु पऱ्यो, होइन? फङ्सनल स्पेसलाइजेसन हुनु पऱ्यो, well define hierarchy and authority, supervisions by the higher authority, technical competence of employment and promotions, all decisions should be the recorded, interpersonal relations भन्ने कुराहरू छ। यही प्रिन्सिपलहरूलाई थोरै यहाँ डिस्क्राइब गरेको छ। रुल बनाउनु पर्यो, प्रोसिडरमा हिँड्नु पर्यो, होइन? स्पेसलाइजेसन हुनु पर्यो। Functional specialization define as the process of knowledge employee gain through the education, training and experience to enables them become professional at the popular job. आफूले कुनै पनि जब, पपुलर जब गर्न थालेको छ भने त्यसमा एजुकेसन हुनु पर्यो, ट्रेनिङहरू लिएको हुनु पर्यो भनेको छ। त्यसलाई चाहिँ ब्युरोक्रेटिक थ्योरीले हेरेको छ है। अनि यो ब्युरोक्रेटिक थ्योरीले के कस्तोमा कन्ट्रिब्युसन गरेको छ भन्दाखेरि this theory is useful to the manage the big and complex organizations. यो कुराहरूमा चाहिँ कन्ट्रिब्युसन गरेको रहेछ। Technical competition of employee facilitate specialization. अब इम्प्लोइलाई चाहिँ स्पेसलाइजेसन पाइरहेको छ। This theory emphasize on formal selection process employee.
इम्प्लोइलाई सेलेक्सन गर्ने प्रोसेसहरू फर्मल तरिकाले राखिएको छ भन्ने कुराहरू चाहिँ छ र यसको पनि लिमिटेसनै छ। Bureaucratic theory, rigid systems which can not be applicable in all organization। यो चाहिँ अलिकति लाभ हो, हरेक अर्गनाइजेसनमा पाउँदैन यो ब्युरोक्रेटिक थ्योरी, होइन? अनि every decision must be depend on the rigid rules, regulation। हरेक कुराहरू चाहिँ रुल्स एन्ड रेगुलेसनमै डिसाइड गर्नु पर्यो भन्ने छ। This theory is lack of innovation। यसमा नयाँ कुराहरू बनाउँछु भन्ने कुरा नै छैन है। ल, अर्को ह्युमन रिलेसन एप्रोच छ। कुनै आउने हो है, सबै होइन। युनिट 3 हामीले पढे जस्तो लाग्यो, म एकचोटि यसो हेरेँ ल। This theory was develop by the Elton Mayo and कलिग्सले चाहिँ बनाएको रहेछ यो ह्युमन रिलेसन एप्रोच। यसमा के के रहेछ त? He conducted a series of experiment, experiment बनाएको रहेछ कि सिरिज एक्सपेरिमेन्ट 2019देखि लिएर 1924देखि लिएर 1932सम्म चाहिँ के के भयो भन्ने कुराहरू बनाएको रहेछ, होइन? This theory study important of individual within an organization। Relation भनेपछि अर्गनाइजेसनसँगको इम्पोर्टेन्ट स्टडी र अर्गनाइजेसनको सम्बन्धीको इम्पोर्टेन्ट स्टडी गरेको रहेछ। ह्युमन रिलेसन स्टडी गरेको छ, अर्गनाइजेसनसँगको स्टडी गरेको छ, कसरी चाहिँ अर्गनाइजेसनहरू ग्रोथ भइरहेको छ, कसरी चाहिँ डेभलप भइरहेको छ भन्ने कुराहरू ह्युमन रिलेसन एप्रोचमा भइरहेको रहेछ। अब यसमा के के रहेछ त भन्दाखेरि इलुमिनेसन अफ एक्सपेरिमेन्टलाई चाहिँ बढाइरहेको रहेछ, होइन? Rarely assembly test room experiment गरिरहेको रहेछ, कहिलेकाहीँ मास इन्टरभ्यूमा गएर प्रोग्राम चलाइरहेछ, bank writing observation room experiment गरिरहेको रहेछ है। अबको उपरान्तको क्लासहरू गऱ्यो भने नि इक्जाम तपाईँहरू यहाँ धेरै जस्तो न्यू को छ लु भन्नु त? वैशाख 30 गतेदेखि इक्जाम नहुने अरूदेखि न्यू मात्रै है, इक्जाम नआएको तर पढ्न चाहिँ आएको कोही छ यहाँ? म नत्र ओल्ड मात्रै छ, जसको वैशाखदेखिको मात्रै इक्जाम छ भने उहाँहरूलाई चाहिँ ओल्ड is gold भन्दा नि मोडल सेट क्वेसनको एन्सर मात्रै पढाउँछु, नत्र भने मोडल सेट क्वेसन एन्सर इक्जाममा पास हुने हुने मात्रै पढाउँछु। यसरी ए टु जेड पढायो भने त अलिकति नसकिला जस्तो छ भन्ने मतलब ए टु जेड पढायो भने तपाईँहरूलाई पनि अर्को तपाईँको management science theory, mathematical, quantitative, operational research approach छ है। यसमा चाहिँ हामीले मेन इक्जाममा इक्जाम ओरिएन्टेड हेर्ने हो भने के के हाइरार्कीहरू इम्पोर्टेन्ट छ भन्ने कुराहरू म भनिदिन्छु ल। वर्क फोर्स डाइभर्सिटी भनेको के हो भन्ने कुरा पनि छ, एडभान्टेज डिसएडभान्टेज भन्ने कुराहरू पनि सोधिरहेको हुन्छ, होइन? नलेजको टाइप अफ नलेज भनेर पनि सोधिरहेको हुन्छ। यो चाहिँ अलिकति धेरै भएको भएर तपाईँहरूलाई मैले इक्जाममा अलिकति आउने इम्पोर्टेन्ट पनि भनिदिन्छु। इक्जाममा आउने अलिकति धेरै इम्पोर्टेन्ट भनेको तपाईँहरूको classical management theory। Classical management थ्योरीभित्र पनि साइन्टिफिक म्यानेजमेन्ट थ्योरी अलिकति बढी आउन सक्छ कि त ब्युरोक्रेटिक थ्योरी आउन सक्छ। त्यसपछि ह्युमन रिलेसन बिहेभियर साइन्स थ्योरीमा पनि ह्युमन रिलेसन भन्दा नि थ्योरी एक्स र थ्योरी why होइन भने निट हाइरार्की थ्योरी आउन सक्छ। त्यसरी 3 नम्बर, 4 नम्बर, 5 नम्बरमा धेरै जस्तो आयो भने म्यानेजमेन्ट साइन्स थ्योरी आउन सक्छ है। त्यसरी तपाईँहरूले पढ्नु पऱ्यो। यो पुरै म्यानेज थ्योरी पढ्नेहरू भनेको यही 1देखि 6सम्म थ्योरी छ, यो थ्योरीहरू अध्ययन गर्नु होला। अनि त्यसपछि युनिट 4 हामी भोलि पढ्छौँ। युनिट 3बाट त्यति धेरै गाह्रो छैन। यसमा के कस्तो क्वेसन आएको रहेछ र कसरी हामीले एक्सप्लेन गर्ने भन्ने कुराहरू पनि तपाईँहरूले हेर्नु होला है त। हामीसँग म तपाईँहरूलाई मोडल क्वेसन पनि पठाउने छु, पहिलाको क्वेसनहरू पनि त्यही क्वेसनहरूबाट पनि हामी सल्भ गर्नेछौँ है त। हस् त, धन्यवाद। राम्ररी बस्नु होला, राम्ररी सुत्नु होला है त। इकोनोमिक्सको पठाउँ के हो लिङ्क?